अझै काङ्ग्रेस र एमालेको चुरीफुरी हटेर गएको छैन, सकेको छैन। र यो युवराज असफल भन्ने यो अफ्रिका मुलुकको त्यो डङ्कीको फेस परेको मान्छे, कालो जनावरको फेस परेको मान्छे अझै पनि मुद्दा लगाउँछु भन्दै सामाजिक सञ्जालमा उफ्री हिँडेको छ, ट्याउ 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 बोली हिँडेको छ। यसलाई ठिक पार्ने दिन आउँदैछ। यो कुनै पनि एङ्गलबाट बच्दैन, किनभने काङ्ग्रेस एमालेको झोले बनेर त्यहाँबाट परिचालित भएको मान्छे हो यो है, काङ्ग्रेस एमालेबाट। अब यसलाई नेपाली युवाहरूले नै ठिक पार्नेछ है। अहिले चुप्पो लाएर बसिरहेको छ, हेरिरहेको छ, यो कहाँ जान्छ के गर्छ भनेर सबै यसको लोकेसन पत्ता लगाउँदैछ नेपाली युवाहरूले। झट्टै चाहिँ गर्नु भएन यो कुरा होइन, सबैले यही भनिरहेको छ, हामी हेरिरहेको छौँ। यसलाई जहाँ भेट्छ त्यहीँनिर दिशाबाट डकर निक्लिने गरी कुट्छौँ भनेर भनिरहेको छ, कि चिप्लिन्छ कि त बाँच्छ भनिरहेछ है। अब एउटा कुरा, यो कुरा त छोडिदिउँ, फेरि अहिले सरकारी वकिलहरू काङ्ग्रेस एमालेको झोले वकिलहरूले रवि लामिछानेलाई थुनामै राख्न पाऊँ भनेर निवेदन दिएको रहेछ उच्च अदालतमा, पाटनमा है, पाटन उच्च अदालतमा। पाटनको उच्च अदालतको न्यायाधीशले अस्वीकार गरेर त्यो मुद्दालाई खारेजै गरिदिनु भएछ। रविलाई कुनै पनि एङ्गलमा जेलमा राख्नुपर्ने कारणै छैन, कुनै सरकारीमा सम्मेलनै के अरे परिचालितै छैन, उसले कुनै अपचलन गरेकै छैन भनेर उच्च अदालतले खारेज गर्दैछ। यो सल्युट गर्नुपर्ने काम हो। न्यायालयले पहिलोचोटि राम्रो काम गरेको जस्तो मलाई महसुस भइरहेछ। अनि काङ्ग्रेस एमालेको झोले न्यायाधीशहरू, काङ्ग्रेस एमालेको पार्टीको कोटाबाट नियुक्त भएको झोले न्यायाधीशहरू र झोले काङ्ग्रेस एमालेको वकिलहरू, तिमीहरूलाई नेपाली जनताले निहालेर हेरिरहेको छ। कुन बेला विस्फोटन हुन्छ नि, घर घरबाट थुतेर तिमीहरूलाई बाटोमा ल्याएर आगो लगाउँछ, आगो लगाउँछ, कुट्नेछ, हेरिराख, यो कुरा हेरिराख। अहिले जुन बालेन शाहले पहिला सिंहदरबार आगो लगाइदिन्छु भन्ने कुरा लिएर तिमीहरूले इस्यु बनाएर, ठुलो इस्यु बनाएर रणाको मचाउने कोसिस गरिरहेका छौ तिमीहरूले है। अनि रवि लामिछानेले जेनजीहरूलाई के अरे सपोर्ट गरेकोमा 77 जनाको हत्याको जिम्मा लिनुपर्छ भन्ने कुरा गरेको छौ तिमीहरूले। त्यति मात्रै कहाँ हो र, रवि लामिछानेलाई तिमीहरूले सघाई ठग्ने हो, जेल जाओ भनेर भनिरहेका छौ है। ल ठिक छ, प्रमाण देऊ, हामी तयार छौँ। रविलाई हामी आफै जेलमा लगेर, घिसार्दै लगेर जेलमा थुन्छौँ होइन, हामी सपोर्ट गर्दैनौँ। एउटा कुरा तिमीहरूलाई के कुरा भन्न चाहन्छु भने झोले झ्याम्टेहरू राम्ररी सुन ल, तिमीहरूले राम्ररी सुन। रवि लामिछाने भनेको नि एउटा निर्दोष व्यक्ति हो। रविले न सरकारीको पैसा अपचलन गरेको छ, न ठगेको छ, न उसले कुनै अपराध गरेको छ। तिमीहरूले सङ्गठित अपराधको मुद्दा पनि हालेका छौ, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि हालेका छौ। तिमीहरू 100 वर्ष भयो काङ्ग्रेस बनेको है, 100 वर्षदेखि कति लुट्यो होला त्यसलाई, भ्रष्टाचार कति गर्यो होला? 70 वर्ष भयो एमाले बनेको, 70 वर्षदेखि काङ्ग्रेस एमाले दुईजनै मिलेर कति लुट्यो होला? अहिले 35 वर्ष, फेरि 35 वर्ष राज्य गर्यो तिमीहरूले। 35 वर्षसम्म तिमीहरूले कति लुट्यो होला, कति भ्रष्टाचार गर्यो होला? तिमीहरूको सम्पत्ति शुद्धिकरण चाहिँ नहुने, गर्नु नपर्ने, तिमीहरूको सङ्गठित अपराध तिमीहरूलाई चाहिँ मुद्दा हाल्न नमिल्ने, हाल्न मिल्छ तर कसले हाल्ने? काङ्ग्रेस एमालेको झोले न्यायाधीशहरू भएको कारणले गर्दाखेरि यो मुद्दालाई कसैले पनि हेर्न सकेन। वकिलहरू पनि काङ्ग्रेस एमालेकै झोले भएको कारणले गर्दाखेरि कसैले हेर्न सकेन। अहिलेको अन्तरिम सरकार छ, मरेको लास हो कि के हो थाहा छैन। सुशीला कार्कीज्यू त प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त प्रधान न्यायाधीश नै हो। उहाँले रविको मुद्दालाई छानबिन छिटो छिटो गरेर, छानबिन एउटा समिति बनाएर छिटो गरेर फास्ट ट्र्याकमा लगेर कानुन बनाएर 2-3 हप्ताभित्रैमा रविको मुद्दा खारेज गराउनु पर्ने हो, रविलाई गृहमन्त्रीसम्म बनाउनु पर्ने हो। अनि यो देशले काँचुली फेर्छ भन्ने कुरा थाहा छैन। छिटोभन्दा छिटो रविको मुद्दा खारेज गरियोस्। उच्च अदालत, जिल्ला अदालत, सर्वोच्च अदालतलाई हामी यो आग्रह गर्न चाहन्छौँ, अन्तरिम सरकारलाई पनि यो आग्रह गर्न चाहन्छौँ, छिटोभन्दा छिटो रविको मुद्दा खारिज गरियोस्। फागुन 21 गते भन्दा अगाडि नै रविलाई निर्दोष करार गरियोस्, किनभने रवि निर्दोषी होइन, रवि निर्दोषै छ, तैपनि कानुनी रूपमा निर्दोष गरियोस्। नत्र हामीहरूले हामी युवाहरूले रोडमा आएर तताउनेछौँ, आन्दोलन गर्नेछौँ र पार्टीको झोले न्यायाधीशहरू, पार्टीबाट नियुक्त भएको झोले न्यायाधीश र झोले काङ्ग्रेस एमालेको झोले वकिलहरूलाई बाटोमा घिसार्दै लिएर, घर घरबाट थुतेर घिसार्दै ल्याएर कुटेर आगो लगाउँछन् नेपाली जनताहरूले, युवाहरूले भनिरहेका छन्। अहिले सबै आक्रोशमा छन्, हेरिरहेका छन्। जेनजीले जुन आन्दोलन गर्यो नि त्योभन्दा 10 गुणा बढी डरलाग्दो आन्दोलन गर्ने भनेर भनिरहेका छन्। अनि के अब चुप लाएर बस्ने? चुप लाएर बस्ने? मैले रविको मुद्दा मात्रै होइन, रविलाई न्याय देऊ मात्रै भनेको नि, यो देशलाई न्याय देऊ न यार। यो देश बनाउँछु भनेर आएको छ त यार, यो देश बनाउँछु भनेर आएको छ त। रविलाई सकाई ठग हो, सकाई ठग भन्नेहरू नि मान्छे होइन, जनावर हो, दानव हो, दुष्ट हो, शैतान हो। तँहरूलाई भने ल, जे नाप्छस् नापेर देखा। तँहरूलाई मैले भेटेँ भने तँहरूलाई म सिधै ठोक्छु, तँहरूले मलाई भेटेछ भने ठोक है। त झोलेहरू नि, तँहरूसँग दम र ताकत छ भने नि मसँग आएर डाइरेक्ट कन्ट्याक्ट गर क्या। तिमीहरूलाई म फोन नम्बर सबै, आइडी नम्बर सबै दिन्छु। फेसबुक आइडीहरू जन बिके गरेर सर्च गर, टिकटक पनि जन बिके गरेर सर्च गर। अनि अरू कुरा तँहरूलाई म नम्बर दिन्छु, 0569180842। यो नम्बर याद गर र मलाई वाट्सएप गर, डाइरेक्ट कलिङ पनि गर। तिमीहरूसँग हिम्मत र आँट छ भने नि मसँग फेस टु फेस गर, तिमीहरूलाई प्रमाण के चाहिन्छ म दिन्छु। बुझेन? बुझेन? मैले रवि लामिछानेको लागि न्यायको लागि मात्रै मागेको होइन, यो देशको न्यायको लागि यार। रविले गर्छु भने चाहिँ उसलाई एकचोटि गर्न दिनुपर्छ कि पर्दैन? उच्च अदालत, जिल्ला अदालत, सर्वोच्च अदालतको न्यायाधीशहरूले बुझ, तपाईँहरूले बुझ्नु पर्यो। तपाईँहरू गरिमय पदमा हुनुहुन्छ, तपाईँहरूले बुझ्नु पर्यो, देशलाई न्याय दिनुपर्छ कि पर्दैन? अहिलेको अन्तरिम सरकारले बुझ्नुपर्छ पर्दैन? अन्तरिम सरकारको क्याबिनेटमा भएका मन्त्रीहरूले बुझ्नुपर्छ कि पर्दैन? छिटोभन्दा छिटो रविको मुद्दालाई खारेज गर्नुपर्छ कि पर्दैन? र उसलाई देश चलाउन दिनु पर्यो क्या एकचोटि। आज नेपाली जनताहरू आज यार यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घरमा गएर भनिरहेको छन्, बालेन हामी चिन्दैनौँ। ती आमा, बुढी बुढी आमाहरू थाहा छ नि ती आमाहरूलाई देश कसले बनाउन सक्छ भनेर, रवि बाहेक कसले सक्दैन भनेर भनिरहेको छ। रवि नै प्रधानमन्त्री बन्नुपर्छ, सबैको चाहना हो हामी युवाहरूको। अनि केही त्यो फुच्चे फुच्चीहरू, त्यो उत्पट्याङ गर्ने फुच्चा फुच्चीहरूले बालेनलाई सपोर्ट गर्यो भनेर होइन हो। बालेन पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमै आएको छ, किनभने उसलाई प्रधानमन्त्रीको पद दिएको कारणले गर्दा, कुलमान दाईलाई चाहिँ उपसभापतिको पद दिएको कारणले गर्दा नि आएको छ। अनि कुलमान दाईको पार्टीबाट र बालेन दाईको पार्टीबाट त्यो अहिले सामुनिपातिक के अरे यो छ नि, सांसदको लागि लड्न आइरहेछ नि, यिनीहरू सबै त्यो कलाकारहरू छ नि, तिनीहरू सबै धुन्धुकारीहरू हुन्। तिनीहरूलाई कुलमानले रिजेक्ट गर्नै पर्छ। यिनीहरूबाट बन्दैन, यिनीहरूबाट देश बन्दैन, यिनीहरूले अझ यो पार्टीलाई बिगार्न सक्छ। होसियार रहनु दलालहरू, तिमीहरूलाई रोडमा निकाली निकाली तिमीहरूलाई कुट्नेछौँ हामीले फेरि, याद गर। तिमीहरूबाट कुनै गडबड भयो नि रोडमा निकाली निकाली कुट्नेछौँ, कसैलाई छोड्नेवाला छैनौँ। अनि अरू कुरा रह्यो, चाँडोभन्दा चाँडो रविको मुद्दा खारेज गरिएन भने डरलाग्दो अवस्था हुन्छ। यति कुरा भन्न चाहेको। हस्त नमस्ते।